सतीले सरापे देश भने जस्तै महेश बस्नेतले हारे जस्तै अब हरा जस्तै अब त्यो गऱ्यो भने त आफ्नै ठाउँमा छ।
ए।
तर प्रचण्डले जे जे गरिरहेछ राम्रो गरिरहेछ,
अब अरू भ्रष्टाचार काण्डहरू पनि खोल्ला, हिम्मत गर्ला यो सरकारले?
गर्छ, गर्नै पर्छ नि, गर्नै पर्छ।
तर शीर्ष नेताहरू सबै पर्यो भने त आफै भड्खालोमा पर्ने स्थिति आयो भने त रोकिएला नि त फेरि।
को आफै
जस्तो प्रचण्डको पनि त अनि क्यान्टोनमेन्टको प्रकरण छ, लडाकु पूर्व भन्नाले अहिले लडाकुहरूको विषयमा उहाँले अरबौँ भ्रष्टाचार गर्नुभयो भन्ने छ नि त। क्यान्टोनमेन्ट भ्रष्टाचार काण्ड पनि त उहाँलाई
उहाँले अरबौँ भ्रष्टाचार गरायो, यो कसले भने भन्नु चाहिँ?
बाहिर हल्ला हुन्छ। मैले ठ्याक्कै व्यक्ति त कहाँ भन्न सक्छु त, थुप्रैले कुरा उठाइरहेको हुन्छ नि त।
ल एउटा कुरो म भन्छु, यदि प्रचण्डले अरबौँ भ्रष्टाचार गरायो भए योभन्दा अगाडिका पार्टीहरूले किन कारवाही नगराए त? गर्नु पर्थ्यो नि त। यदि प्रचण्डले साँच्ची नै यो क्यान्टोनमेन्ट घोटाला गरायो हो भने होइन, काङ्ग्रेसको पनि सरकार थियो, एमालेको पनि सरकार थियो, राप्रपा पनि सरकारमा थियो, राष्ट्रिय स्वतन्त्र पार्टी पनि सरकारमा थियो, प्रचण्डलाई किन कारवाही नगराए त? सबै भन्ने गफ मात्रै हो कि।
लडाकु नाममा पैसा खायो भन्ने तरिकाले आरोप लाग्छ कि?
आरोप लगाए किन कारवाही नगरे त? किन कारवाही नगरे? तर अहिले प्रचण्डले गरिदियो त कारवाही, मुखले भनेर मात्र हुन्छ, प्रमाण चाहियो। प्रमाण छ भने उहाँहरूको पालामा थुने भए हुन्थ्यो, खै त थुने? के अन्य पार्टीले प्रचण्डसँग मिलेर खाएको हो? त्यसमा उसले खायो, उनीहरूले खायो होला नि त। यदि प्रचण्डले साँच्चै नै भ्रष्टाचार
तपाईँलाई के लाग्छ उहाँले भ्रष्टाचार गर्नुभएको कि होइन होला? त्यहाँ
गरे भए त समाइहाल्थ्यो नि त। मलाई त होइन जस्तो लाग्छ।
गर्नुभएको छैन जस्तो लाग्छ?
के थाहा, मैले त थाहा छैन, होइन जस्तो लाग्छ।
उहाँकै अडियो प्रकरण पनि त आयो नि त, थोरै सेना थियो हामीले धेरै बनायो भन्ने कुरा गर्नुभयो नि त उहाँले।
कुन प्रकार त्यो त अब के थाहा, मैले सुनेको छैन त्यो चाहिँ।
सुनेको छैन भनेपछि प्रमाण जुटाएर हिम्मत लिएर उजुरी गर्नुहोस् भन्नुहुन्छ।
यदि त्यस्तो अडियो नै आवे, भिडियो नै आवे होइन, म सोध्दैछु त, काङ्ग्रेसले किन नसमा, एमाले किन नसमा, राष्ट्रिय प्रजातन्त्र पार्टीले किन नसमा, राष्ट्रिय स्वतन्त्र पार्टीले किन नसमा, मधेसी दलहरू कैयौँ छन् उनीहरूले किन नसमा?
हजुर।
यो सब हावादारीको हो,
बेकारको तर्क हो त्यसो भए, गलत आरोप हो।
बेकारको तर्क हो। उहाँहरू आफै झुर रहेछ त्यसो भए। यदि भ्रष्टाचार गरे हो भने किन नसमा त?
तर यसो तर एउटा कलाकार भएर जय दाइले निष्पक्ष बोल्नु भएन, प्रचण्डको झोले जस्तो बोल्नुभयो भन्ने पनि कमेन्ट आउँछ नि दाइ, कस्तो लाग्छ तपाईँ?
आउन त्यो कमेन्ट गर्नेलाई स्वागत छ।
प्रचण्डको झोले हो तपाईँ?
तपाईँहरूको पनि आउला, यो मोबाइल टिभीमा पनि आउला होइन। यदि राम्रो मान्छेको राम्रो कामको तारिफ गर्दा होइन कसैको झोले भइन्छ भने हो म झोले हुँ,
झोले हुनुमै गर्व छ तपाईँलाई?
गर्व छ। यदि राम्रो काम र राम्रो मान्छेको तारिफ गर्दाखेरि झोले भन्छन् भने ठिक छ, मलाई यो उपाधि मलाई मन पर्यो, मलाई मतलब छैन यो कुरो हो।
कतिपयले त यो जसरी प्रधानमन्त्री प्रचण्डले होइन यो हामी पुरा फिल्म देखाउँछ अथवा भनौँ यो हाम्रो टेलर मात्रै हो भनेर सुरु सुरुमा भर्खरै मात्र पक्राउ पुर्जी जारी भएसँग त्यो भन्नुभएको थियो। अहिले बालकृष्ण खाँड र टोपबहादुर राईमा चाहिँ पक्राउ परिसक्नु भएको छ, अरूहरूको पनि नाम जोडिएको छ होइन। लास्टमा चाहिँ प्रचण्ड आफै अन्तिममा चाहिँ यो सिनेमा सकिँदासम्म सकिने बेलामा चाहिँ प्रचण्ड आफै जेल गएर यो सिनेमा अन्त्य हुन्छ भन्ने कुरा नि गर्छन् नि कतिपयले। के यस्तै हुन्छ होला फिल्म? के हुन्छ अब फिल्म कहाँ पुग्यो दाइ भन्नु त?
अब त फिल्म अब भर्खर स्टार्ट भएको छ, उहाँले टेलर पहिले देखाउनु भएको थियो, फिल्म अब स्टार्ट सुरु भइसक्यो, मध्यान्तर भएको छैन, इन्टरभल हुन पाइन्छ, इन्डिङ के हुन्छ मलाई थाहा छैन।
फिल्म मध्यान्तर ए स्टार्ट सुरु भइसक्यो? ए ए इन्टरभल नि भएको छैन।
इन्टरभल नै भएन, भर्खर भर्खर त दुईजना भिलेन देखियो, दुईजना भिलेन अहिले जेलमा हुनुहुन्छ।
भिलेन कि हिरो? भिलेन भन्ने कि हिरो भन्ने?
जेल जाने मान्छे नै हिरो हुन्छ र कस्तो प्रश्न हो त्यो?
अनि सकिँदा चाहिँ अब फिल्म सकिँदा चाहिँ के को को जेल जान्छन् त?
के थाहा त, भ्रष्टाचारी को को छ सबै जान्नु पर्यो।
प्रचण्ड चाहिँ जान्दैनन्? प्रचण्ड जान्दैनन्?
प्रचण्ड कसरी जान्छ? उहाँ आफैले कारवाही गरिरहनु भएको छ, उहाँ कसरी जान्छ? उहाँले प्रचण्डले गल्ती गरे भए त उहाँ सत्तामा नहुँदाखेरि अरूले समाइहाल्थ्यो नि।
ए
नेपाल प्रहरी छैन यत्रो। यदि प्रचण्डले गल्ती गरे भए अहिलेसम्म किन समाएन त?
उजुरी अगाडि बढ्नु पर्थ्यो होइन त त्यसो भए उहाँको बारेमा।
पर्थ्यो नि त।
भनेपछि जे गरेको छ अहिले 32 सिटले अरू अरू 100 सिटको हाराहारी भएका पार्टीहरूलाई घुमाएका छन् होइन त अरूलाई।
हो त। अब झन् 84मा के के हुन्छ हेर्दै जानुहोस्।
कस्तो व्यक्ति लाग्यो तपाईँलाई प्रचण्ड अहिले जसरी राजनीतिक भूमिका उहाँले खेलिराख्नु?
एकदम एकदमै एकदम राजनेता भन्छु म चाहिँ प्रचण्डलाई, राजनेता भन्छु म।
किन राजनीति?
अरू अन्य पार्टीहरूले हो भने होइन, हामीले जतिसुकै घाँटी सुक्ने गरी गराओस्, अन्तर्वार्ता दियोस्, बाल दिँदैनन्, मतलब गर्दैनन्। पार्टीहरू नेताहरूको कुरा छोडिदिउँ, कलाकारहरूकै कुरा गरौँ न। म कैयौँ कलाकारहरूको सपोर्टमा बोलिदिरहेको हुन्छु, कैयौँ मान्छेहरूको सपोर्टमा बोलिदिरहेको हुन्छु नि, एक कल फोन गरेर thank you समय भन्दैन। तर माओवादी यस्तो पार्टी हो होइन, प्रचण्ड यस्तो नेता हो होइन, उहाँहरू आफै कलर हुनुहुन्छ कि मलाई।
ए तपाईँलाई कल गर्नुहुन्छ?
कल गरेर धन्यवाद भन्नुहुन्छ।
त्यसो भए फाइदा लिनुभयो होला तपाईँले।
छैन, केही पनि फाइदा छैन मैले।
भनेपछि हजुरले चाहिँ धन्यवादको लागि नै यो बोलिदिनु भएको।
होइन, अरू मान्छे भए भए फाइदा लिन्थ्यो होला। एउटा होइन, पुरा माओवादीको हाई कमान्डबाट फोन गरेर भेट्न आउनुहोस् भनेर बोलाउँदाखेरि होइन टाउकैले टोकेर जान्थ्यो होला।
ए
मलाई कैयौँ पटक भेट्न बोलाइसक्यो होइन, म गएको छैन। मलाई होइन कुनै फाइदा लिनु छैन। मैले होइन मलाई भगवान्ले दिएको, भगवान्ले भन्दा नि मलाई मेरो बाउले दिएको नै काफी छ मलाई।
मान्छे असल राम्रो कामको सपोर्ट गर्नुपर्छ भनेर साथ गर्नुभयो मात्रै हो।
म सिर्फ हो, यति हो, यति हो।
तर शीर्ष नेतृत्वसँग अट्याचमेन्ट हुन्छ, सम्बन्ध बढ्छ भनेर पनि भन्नुभयो कि?
त्यो भए त म प्रचण्डज्यूलाई जिउ जिउ गरेर खेल्थिनँ होइन, नारायण काजी श्रेष्ठलाई अथवा प्रचण्डको पिएज्यूहरूलाई अथवा अन्य पार्टीका नेताहरूलाई अथवा प्रचण्डकै छोरी हाम्रो एकदम आदरणीय चितवनको एकदमै नेपालकै सबैभन्दा राम्रो मेयर भन्छु म, रेणु दाहाल, उहाँलाई पनि भेट्न जाँदिनँ म।
ए गाली गर्नेहरू त प्रचण्डको छोरी भएर मेयर भएको भनेर आलोचना गर्छ।
त्यो त मूर्खले भन्छ नि, चितवनमा रेणु दाहाल आएपछि त विकास भयो, हामीले पनि देखिरहेको छौँ नि। चितवनमा मेरो पनि बाल्यकाल बित्यो हो क्या पहिलाको, मलाई
ए अँ केही थिएन पहिला दाइ,
थिएन त्यो। रेणु दाहालको पालामा धेरै विकास भयो, धेरै विकास भयो।
यति
मेयरहरूमा नम्बर 1 मेयर रेणु दाहाल, नेताहरूमा नम्बर 1 नेता भने प्रचण्ड, नम्बर 2मा नारायण काजी श्रेष्ठ पछाडिपट्टि आइरहनु भएको छ।
त्यही नै हो नि त। भोलि केही गलत काम गर्यो भने फेरि तपाईँ औँला ठडाउन पनि पछि पर्नुहुन्न होइन?
गरेको छु त पहिला माओवादीले गरेको न, पहिलाको अन्तर्वार्ता हेर्नु न, आज हो नेपालीहरूको यही बानी सुरु हुन्छ क्या। हिजो के भएको मतलब छैन, आजको कुरा लिएर पछि ल्याइहाल्छ क्या।
पहिला आलोचना गर्नु नि तपाईँ।
कति गरेको छु, गरेको छु नि मैले, तर राम्रो काम गर्दाखेरि तारिफ
ए
भनेपछि आज हजुरले त्यो विषयमा माफी माग्नु
गर्नु पर्यो। कुन भएको कुन
जुन पहिला आलोचना गरेको विषयलाई लिएर।
किन माफी माग्नु नि? नराम्रो नराम्रो भन्दै
त्यति बेला गलत नै थियो जस्तो लाग्यो तपाईँलाई।
गलत थियो जस्तो होइन, गलत भएरै भनेको थिएँ कि मैले।
अहिले चाहिँ सही छन् माओवादी,
अहिले गरेको काम सही छ नि, सबै सही छ नि,
सही बाटो पक्रिएको छ माओवादीले।
सही बाटो त पक्राएको छ। देश विकास गर्नु, भ्रष्टाचारीहरूलाई कारवाही गर्नु, योभन्दा सही बाटो के हुन्छ?
हिजो बेलुका केही युवाहरू आक्रोशित भए होइन, उहाँहरूले राँके जुलुससम्म निकाले, तारा बरालजी लगायत धेरै व्यक्तिहरू जुन यो जतिजनाले घुस लिएका छन् यो प्रकरणको लागि सजाय पाउन् भन्दै।
के नि उहाँ राखे जुलुस, त्यो त राम्रो हो नि। त्यसो त राखे होइन, डाँके जुलुस जेब निकाल्दा
सरकारलाई जनदबाब सिर्जना गरे हो, ठिकै हो नि त त्यो।
सही सही हो नि त्यो।
कारबाही गरोस्, नछुटोस् अपराधीहरू अथवा निर्दोष पनि नफसुन्।
किनभने होइन यहाँ अन्य पार्टीहरूले के गर्न खोजिरहेछ भने होइन, यो अहिले यो दुईजना दाइ र दुईजना भाउजू भन्नेको कुरा आइरहेछ नि, अब यिनीहरूबाट अर्को अरू नेताहरू नै आउँदै जानेवाला छन्। यिनीहरूलाई छोड्न बाध्य बनाइयो भने प्रचण्ड र प्रचण्डको पार्टी माओवादी 84 सालको चुनावमा फेरि पत्ता साफ बनाउने यिनीहरूको खेल छ अन्य पार्टीहरूको।
ए तर के छ त त्यो,
यसमा प्रचण्डज्यू र अन्य जति पनि माओवादीका नेताहरू हुनुहुन्छ उहाँहरू एकदम चाखो भएर बस्नु आवश्यक छ। यदि उहाँहरूले होइन यो केसलाई भासभुस पार्नुभयो भने, अन्य भ्रष्टाचारीहरूलाई कारवाही गर्नु भएन भने 84 सालमा अहिले मैले भनेको थिएँ नि बहुमत भनेर, बहुमत होइन एकमत पनि पाउँदैन फेरि।
त्यस्तो हुन्छ है।
त्यो हो नि त।
तर कतिपयले यो प्रचण्ड सरकारले एकाएक यसरी कसरी हिम्मत गर्न सक्यो, विदेशी शक्तिको सहयोग मिल्या हो कि भन्ने तरिकाले बाहिरी शक्तिको दबाबमा यो काम गर्यो पनि भन्ने आरोप लाग्छ, के भन्नु?
हो, यसलाई भन्छ त्यही त भने त सतीले सराप्या देश भने यही हो क्या। कसैले राम्रो काम गर्यो भने विदेशीको दबाबमा, अनि नराम्रो काम गर्यो भने चाहिँ कसको दबाबमा त? अब बल्ल बल्ल एउटा राम्रो काम गर्ने सरकार आइरहेछ, राम्रो प्रधानमन्त्री गृहमन्त्री आइरहेछ, अमेरिकाले दबाब दियो भन्छन्। ल थुइ यिनीहरू नेताहरूको बुद्धि साला किरा परेको बुद्धि। यति राम्रो काम गरिरहेछ प्रचण्ड र नारायण काजी श्रेष्ठले अमेरिकाको दबाबमा गरे भन्छन्।
होइन, किनभने यो शरणार्थी प्रकरण त अमेरिका पठाउने काम थियो नि त, त्यही भएर हो कि भने
कस्ता कस्ता नेता हुने यो अन्य पार्टीको शरणार्थी के अरे?
यो शरणार्थी प्रकरणमा चाहिँ नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रपञ्च थियो, त्यही भएर नक्कली बनाएर पठाउँछ तिमीहरू भनेर अमेरिकाले दबाब दिएर कारबाही गर गर भनेर गरे हो कि भन्ने छ नि त।
अनि अरू त दबाब दिने भए त अरूलाई पनि दिन्थ्यो होला नि त। अब यो नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुभन्दा अगाडि नै होइन यो केसको लागि 40 करोड कि 90 करोड मैले बिर्सेँ होइन, गृह मन्त्रालयमा घुसै आइसकेको थियो रहेछ।
ए
यो गृहमन्त्रीमा किन तछाड मछाड हुन्छ भनेर भनेको त होइन, कारण यस्तो पो रहेछ,
नारायण काजी चाहिँ फेयर छन् त्यसो भए होइन, सुराकी खर्च पनि उहाँले कटाउनु भयो
फेर रहेछ नि त। यो कम त राम्रो चिज हो। सुराकी खर्च अनि गोप्य इन्फर्मेसन भनेर होइन करोडौँ रकम के अरे वर्षौँ पछि लिँदो रहेछ।
भनेर बिना त्यो अडिट हिसाब किताब नगरिकन करोडौँ रकम बाहिरिँदो रहेछ, ढुकुटी रित्याउँदो रहेछ त्यसरी।
हामी नेपाली जनताको रगत पसिनाको कमाइ होइन त।
हो
यस्ता गृहमन्त्रीहरू छन् नेपालमा।
तर नारायण काजी श्रेष्ठ कति राम्रो रहेछ त मान्छे, उहाँ आउन साथ त्यो चिज त्यो करोडौँ पैसा त हटाइदियो नि त, राज्यको कोषमा ढुकुटीमा पर्ने भयो नि त पैसा।
दाखिला भयो।
त्यो चिज कुनै गृहमन्त्रीले गर्न सकेको थियो आजसम्म? कुन चाहिँ माइका लाल आएको थियो अहिलेसम्म?
रविले पनि रोकेन त्यो होइन, रवि लामिछाने।
रवि भनेको ए अँ रवि लामिछाने, उहाँले पनि सक्नु भएन। रवि लामिछानेको पालामा त्यो के अरे त्यो क्रसरवालाहरू छ नि, क्रसरवालाहरूबाट 92 करोड रुपियाँ आउँदैछ अरे। त्यो रविकै पालामा भएको थियो नि क्रसर सम्बन्धी।
भनेपछि तपाईँ त हिजो रविको सपोर्ट गर्नुभएको थियो, तर आज त व्यर्थ गरिए जस्तो फिल भयो क्या उहाँको काम गराइ शैलीले?
होइन, उहाँले त काम नै पाउनु भएको छैन नि, उहाँको बारेमा म केही विरोध गर्दिनँ।
है,
मैले भन्न खोजेको के भने होइन, उहाँ 32 दिन मात्र हुनुभयो गृहमन्त्री होइन, तर 32 दिनमा नै धेरै चिज गर्न सकिँदो रहेछ भनेर नारायण काजी श्रेष्ठले देखाइदियो पो भने त मैले।
त्यही नै हो कुरा होइन।
रवि लामिछाने झुर बनाएन नि त मैले।
हस् दाइ, एकदमै तातो
अझ होइन, यहाँ फेरि यो यतिमा काट्यो भने फेरि यहाँ अलिकति अर्को हुन्छ होइन।
के प्रश्न गर्छ?
रवि लामिछाने गएर भन्न चाहन्छु कि उहाँले किनभने 32 दिनमै हटाइदिइहाल्यो त्यो एउटा कलौटेले मुद्दा हालेर होइन।
अवसर चाहिँ दिनु पर्यो रविलाई नै भन्नुहुन्छ तपाईँ?
उहाँलाई पनि किनभने मैले राजसभालाई अलिकति सपोर्ट गर्नुको कारण आफ्नै खर्च गरेर फेरि उहाँलाई सपोर्ट गर्नुको कारण के भने होइन, पुरानाले सबै देश डुबायो नि त, नयाँलाई पनि हेरौँ नि त भनेर क्या, हामीसँग अप्सनै छैन त।
हजुर हजुर
अनि राष्ट्रिय स्वतन्त्र पार्टीको नि 5 वर्ष एकचोटि शासन हेरौँ न भन्ने एउटा मनको एउटा मेरो आफ्नो धारणा हो नि त।
हजुर।
तर अब मेरो मनको धारणा अलिअलि पुरा गरिदियो माओवादीले, किनभने माओवादीले जुन यति राम्रो काम गर्यो होइन, र एउटा सबैभन्दा राम्रो मैले अहिले बिचमा भनेको थिएँ नि,
देश माओवादीमय भइसक्यो त्यसो भए तपाईँलाई लाग्छ?
म त भइसक्यो, अन्य अरू के भइरहेको छ थाहा छैन। पहिला पहिला प्रचण्डको तारिफ गरेँ कि माओवादीको तारिफ गरेँ कि टन्नै गाली आउँथ्यो, याद छ?
अहिले कस्तो आउँछ त?
मेरै के अरे मोबाइल टिभीको पहिलाको पुरानो भिडियोहरू हेरे हुन्छ होइन, सबै टाइटल र थम्बनेल मैले चेन्ज गरेको छु गाली बढी खाएर के। त म बोल्दा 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 अहिले होइन सबले जय किशन दाई तपाईँ ठिक रहेछ भन्छ अहिले। मलाई माओवादीका नेताहरूले के भने थाहा छ? भेटेर, कतिले भेटेर, कतिले फोनमा, कति मेरो अफिसमा आएर माओवादी र हाम्रो माओवादीका नेताहरूलाई होइन पोजिटिभ कमेन्ट आउनमा होइन एक नम्बरको हात तपाईँको छ जय किशनजी भनेर मलाई भन्नुभयो।
तपाईँलाई खुसी लाग्छ, गर्व लाग्छ होइन?
अनि खुसी लाग्यो कि के अर्थमा थाहा छ, मलाई कुनै पनि पार्टीले कुनै पनि नेताले आजसम्म पर्सनली भेटेर पर्सनली फोन गरेर अहिलेसम्म धन्यवाद दिएको थिएन कि। म आफै आफ्नै खर्चमा हिँड्ने मान्छे हो कि, आफ्नो देश नेपालको लागि के, राम्रो मान्छे आओस् नराम्रो मान्छेको पोल खोल्दै जाउँ भन्ने म त्यो मान्छे हो नि त।
प्रचण्डले भेटेरै तपाईँलाई धन्यवाद दिनुभयो प्रचण्डले।
कसले? म त्यही भएर भन्दैछु त राजनेता भनेर।
हस्, thank you दाइ। ल
हस्, धन्यवाद। जाँदा जाँदै म दर्शकहरूलाई भन्न चाहन्छु, राम्रो चिजलाई जहिले पनि तारिफ गरौँ, नराम्रो चिजको जहिले पनि विरोध गरौँ। हामी जस्तो यसरी मिडियाहरूमा इन्टरभ्यू दिनै पर्दैन अहिले, सबको हात हातमा आफ्नो फेसबुक हुन्छ, ट्विटर हुन्छ, इन्स्टाग्राम हुन्छ, जेसुकै होस् त्यहाँबाट विरोध गरौँ, नराम्रो काम गर्नेहरूलाई राम्रो काम गर्नेहरूलाई सपोर्ट गरौँ। अहिलेको काम हेरेर फेरि पनि अन्य अन्तर्वार्तामा भनेको थिएँ, भन्न चाहन्छु, प्रचण्ड जिन्दाबाद, नारायण काजी श्रेष्ठ जिन्दाबाद, नेकपा माओवादी जिन्दाबाद। नमस्ते।
Thank you दाइ।